15 रुपियाँ भयो। हस्, thank you. Change छ। ल, सेकेन्ड राइड पनि कम्प्लिट होइन। अनि मेरो चाहिँ पठाउमा फर्स्ट राइड भनेको चाहिँ पशुपति ठ्याक्कै यहाँसम्म आएको थियो क्या, मलाई याद छ क्या मैले पठाउमा राइड गर्दा सुरुमा होइन। मेरो फर्स्ट राइड मैले दरबार मार्गदेखि फर्स्ट टाइम पठाउमा लिएर आएको थिएँ अनि ठ्याक्कै यहीँनिर ल्याएर छोडेको थिएँ क्या फर्स्ट राइड होइन। र अब लास्ट राइड त हुँदैन होला पक्कै। हामी गुगल म्यापलाई पनि च्यालेन्ज गरिदिन्छौँ क्या, गुगल म्यापले हामीलाई झुकाउन सक्दैन क्या, कहिले कहिले मात्रै हो क्या, बाटै नभएको ठाउँमा मात्रै हो क्या अलिकति गाह्रो होइन। यस्तै हो, धेरै गुगल म्याप चलाउन जान्ने भएपछि होइन दुःख पाउँछ होइन गाइज। अब
कति हो भाइ?
145 भयो। हुन्छ, हस्, thank you. होइन,
धन्यवाद भाइ।
ल हस्, धन्यवाद। एउटा राइड चाहिँ आयो है, अब फेरि कहाँ लिन जानु कि पुऱ्याउनु जानु भयो यार। इस ल
Thank you भन्नु।
के हो यार, सधैँ भेट्छ त आफूसँग त, के हो?
भर्खर कुरा गरेको।
ए त्यो त म ठ्याक्कै त्यहाँनिर थिएँ अनि ठ्याक्कै आफूलाई देखिहालेँ नि हो कि होइन भनेर त्यो। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 12 बजेर 20 मिनट गएको छ। अनि पानी परिला जस्तो जस्तो छ, रेनकोट बोक्दिउँ है। र मेरो चाहिँ फर्स्ट राइड एसए भइरहेको छ, भइसक्यो होइन। अनि फर्स्ट टाइम होला मेरो घर नजिकबाट होइन यति थोरै राइड एसए भएको क्या, जम्मा 65 रुपियाँको राइड एसए भएको छ होइन। नर्मली हाम्रो घरतिरबाट चाहिँ राम्रै राइड लागिरहेको हुन्छ क्या। अनि आज फर्स्ट टाइम होला 65 रुपिसको राइड एसए भएको छ। माथि हात्तीगुडा जानु पनि खासै टाढा चाहिँ होइन फेरि है, धेरै चाहिँ। ल अब चाहिँ गइदिउँ, अब गएन भने प्यासेन्जरले मलाई मार्छ फेरि। एट, मलाई फेरि प्यासेन्जर देखेर चाहिँ लास्टै डर लाग्छ है। तपाईँहरूले कति नोटिस गर्नुभएको छ होइन, मलाई जतिखेर म प्यासेन्जरले मार्ला मार्ला भन्न चाहिँ साँच्चीकै मलाई डर लाग्छ क्या। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज अब के गर्नुपर्छ त्यो त भन्नु पर्दैन, तपाईँहरूलाई थाहा होला होइन। अनि हाम्रो फर्स्ट राइड भनेको चाहिँ यताबाट आएसो भएको छ। आइरहनु भएको लागेको रहेछ। प्यासेन्जर त ढिलो भएर नि हिँडिसकेको रहेछ क्या, मार्छ मलाई। म घुमाउँछु ल। ए रहेछ। यो हात्तीगुडाको सेल्स वेज हो।
हजुर।
आज हिँड्दै गएन,
अह।
सधैँ हिँडिरहेको देख्थेँ त।
तपाईँ मलाई चिन्नुहुन्छ?
म आफूलाई चिन्छु भनौँ न, देखिरहेको हुन्छ, चिन्छु भन्दा पनि।
I mean देखिरहनुहुन्छ चिन्नुहुन्छ र भनेर।
अँ देखिरहेको हुन्छ।
आज मलाई हिँड्न मन लागेन।
त्यो पहिला पहिला ग्यास लिन आउँथ्यो नि एउटा,
को?
त्यो हात्ती त्यही सेल्समै काम गर्थ्यो नि चक्रपथमा।
ए के सिर्जना दिदी?
अँ उहाँसँग हिँडिरहेको देखाएको हुन्थ्यो प्रायः। हामी यतापट्टि होइन,
हजुर, यतातिर।
होइन म यही साइड रोकिदिन्छु।
के थियो यो? के नाम हो?
मेरो अँ त्यो विकलै हो।
ए, कति भयो?
65 डिस्काउन्ट 15 रुपियाँ भयो। हस्, thank you. Change छ? ए होइन, तपाईँ जानुभयो नि त्यही भएर चाहिँ। I need change. हस्, thank you. अरे यार मै सरप्राइज भइदिएर अब दिएर जानुभयो नि त्यही भएर thank you भनेको त होइन पो रहेछ यार। ल ठिक छ, मेरो फर्स्ट राइड कम्प्लिट होइन। अनि उहाँले चाहिँ डिस्काउन्ट पाउनु भएको रहेछ क्या, बब्बाली नै 50 रुपियाँ डिस्काउन्ट भनेपछि अब म यहाँबाट कति 50 रुपियाँ लिन्छु ल।
अहिले 5 रुपियाँ चाहिँ म यहाँ अलिक बेसी बेसी लिएको छु, अहिले मिलाउँछ है त। ल ठिक छ, फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अब हेरौँ सेकेन्ड राइड कताको लाग्छ अनि पछि अपडेट। ल हिजोको टप राइडर कुमार श्रेष्ठ रहेछ होइन, उहाँले चाहिँ कति कमाउनु भएको छ भने 5335 रुपियाँ कमाउनु भएको रहेछ क्या। आमामामा खतरा कमायो यार। अनि सेकेन्ड राइडरको कमाइ भनेको चाहिँ कति भयो भने जो केटाहरूले खतरा कमाउँछ यार, म चाहिँ मान्छु है यस्तो कमाउने मान्छेहरूलाई चाहिँ होइन। सेकेन्ड राइडरको कमाइ भनेको 4372। अनि त्यसपछि थर्ड राइडरको चाहिँ राजकुमार थारू भन्ने मान्छे चाहिँ प्रायः जहिले देखिरहेको हुन्छ होइन, उहाँको कमाइ भनेको 4196 रुपियाँ पठाउलाई कमिसन दिएर। सही हो, सही हो, सही हो, सही हो। ल जस बबाली कमाउँछ है। तपाईँहरू पनि यदि यसरी खटेर गर्नुहुन्छ भने चाहिँ कमाइ चाहिँ हुन्छ, नहुने चाहिँ होइन होइन। तर जस खट्नु चाहिँ पर्छ, टाइम दिनुपर्छ होइन। के नर्मली 12-13 घन्टा 14-15 घन्टै गरिरहेको हुन्छ क्या काम गर्ने मान्छेहरूले, काम गरिरहेको हुन्छ नि त। हामी त गर्न सकेका छैनौँ, खै के हो के हो, के मिल्दैन के मिल्दैन होइन। ल ठिकै छ, केही फरक पर्दैन होइन। राइडको चाहिँ वेटिङमा छु। अब चाहिँ एकछिन यसो इनड्राइभ खोल्नु पर्ला जस्तो लाग्यो, पठाउमा मात्रै राइड आउला जस्तो लागेन। अनि प्लस इनड्राइभको चाहिँ यो जुन यो एप अलिकति डाउन छ कि एकदम स्लो छ कि खै के भएको हो होइन, बुझ्नै सक्दैन क्या, बुझ्नै सक्दैन, एकदम स्लो भइरहेछ एप। एप स्लो भयो कि मेरो मोबाइल स्लो भयो थाहा छैन होइन। यदि राइडर साथीहरू तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला, इनड्राइभमा तपाईँहरूको पनि स्लो भएको छ कि मेरो मात्रै स्लो भएको छ, प्लिज भनिदिनु होला है त। हामी गुगल म्यापलाई पनि च्यालेन्ज गरिदिन्छौँ क्या, गुगल म्यापले हामीलाई झुकाउन सक्दैन क्या, कहिले कहिले मात्रै हो क्या, बाटै नभएको ठाउँमा मात्रै हो क्या अलिकति गाह्रो होइन, नत्र भने चाहिँ नर्मली गइन्छ क्या, जतासुकै भए पनि गइन्छ होइन। अब यहाँबाट चाहिँ लेफ्ट देखाएको छ, left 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 है त, त्यसपछि राइट। खै हाम्रो प्यासेन्जर निस्केर बस्नु भएको छैन। त्यसपछि राइट, त्यसपछि हल्का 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 लेफ्ट, यस्तै देखाएको छ है म्यापले। यो घरबाट राइट, यो घरबाट राइट। ल फाइनली हामी लोकेसनमा चाहिँ पुग्यो। अब लोकेसनमा चाहिँ मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो हो है त। घर चाहिँ यतै यतै देखाइरहेको छ। Eeny meeny mango you can go. यो घर, यो घर, यो घर, पहेँलो घर। यत्रो हरन बजिरहेको सुनिरहेछ। यो हजुर हजुर, म यहाँ बाहिरै छु। यहाँ रहेछ, यहाँ हाम्रो गोप्रोको ब्याट्री चार्ज भएको चाहिँ भएको छैन, भएको छैन त यार, के हो यो? सेट भयो नि त, खासै नघुमाउँदो रहेछ गुगल म्यापले।
पत्ता लाउनु भएछ त, पत्ता लाउनु भएछ त, लागिहाल्छ नि।
हजुर ए पत्ता लगाइहाल्छ नि, त्यही हो नि।
ल अब बाबाको बाइकमा होइन नि, अङ्कल हो, जबरजस्ती गर्ने होइन नि।
अँ अङ्कल हो ल,
ऊ त उठ्ने नाच्ने भन्ने हो नि त। ल हस्
केही हुँदैन, बिस्तारै मलाई भनेर गराउनु न,
हस्, ल
बच्चै त हो, बच्चालाई त्यत्तिकै बच्चा भने हो त।
समाउ समाउ, के हुन्न। मेन ढोकातिर आइज भन्नुहुन्थ्यो,
अँ यहाँबाट जाने उ त्यो अगाडिको हो क्या मूलढोका चाहिँ, यहाँबाट हामीलाई बाइक जान दिँदैन क्या।
हुँदैन।
अँ 115 50 ए ले नि त।
धन्यवाद ल भाइ।
ए हस्, thank you.
अब के भन्ने हो।
ल सेकेन्ड राइड पनि कम्प्लिट होइन। अनि मेरो चाहिँ पठाउमा फर्स्ट राइड भनेको चाहिँ पशुपति ठ्याक्कै यहाँसम्म आएको थियो क्या, मलाई याद छ क्या मैले पठाउमा राइड गर्दा सुरुमा होइन। मेरो फर्स्ट राइड मैले दरबार मार्गदेखि फर्स्ट टाइम पठाउमा लिएर आएको थिएँ, अनि ठ्याक्कै यहीँनिर ल्याएर छोडेको थिएँ क्या फर्स्ट राइड होइन। र अब लास्ट राइड त हुँदैन होला पक्कै। ल ठिकै छ, अहिले मैले 5 रुपियाँ कम लिएको थिएँ, बढी लिएको थिएँ, अहिले 5 रुपियाँ लिएँ, 5 रुपियाँ लियो भनौँ न, 5 रुपियाँ कम लियो होइन। अनि यो सित चाहिँ मेरो दुईवटा राइड कम्प्लिट भयो। अनि ठिकै छ, अब हेरौँ। अहिले चाहिँ यहाँ पशुपतिनिर छ होइन, अब त ढोग्न नि मिल्छ, टक्क ढोकिदिउँ होइन। 200, यही हो अहिलेसम्म कमाएको पैसा है त, दुई राइड हो। सुरु राइड 50 60 65 रुपियाँको थियो, अनि अहिले 215 भनेपछि ल तपाईँहरू जोड्न सक्नुहुन्छ होइन, मसँग कति छ भने 280 रुपियाँ छ है त। ल फाइनली 45 मिनटपछि मेरो राइड आएछ भएको छ, त्यो पनि 62 रुपियाँको, तर पाउने भनेको चाहिँ जम्मा 60 रुपियाँ होला होइन। ल ठिक छ, कस्तो राइड एक्सेप्ट नभएको हौ आम्मामामा। कहिले कहिले त कसम भने होइन, कुनै कुनै ठाउँ त यस्तो लोधरी लाग्छ नि, न पठाउमा राइड आउँछ न इनड्राइभमा राइड आउँछ है। अब यो कता चाहिँ हो फेरि, अब कता हो भन्ने नै थाहा छैन हौ मलाई त। अब यता जाउँ पहिला, अनि त्यसपछि भएन भने फेरि घुमौँला। लु कङ्ग्रेचुलेसन्स टु मी। अब यताबाट यस्तो जानुपर्ने भयो, त्यहीँबाट जानुपर्ने रहेछ सोल्टी। यस्तै हो, धेरै गुगल म्याप चलाउन जान्ने भएपछि होइन दुःख पाउँछ होइन गाइज। अब यस्तै हो क्या, अब चाहिँ म चाहिँ गाइज भन्न सिकिरहेको छु कि मलाई फेरि कस्तो गाइज भन्न कस्तो अप्ठ्यारो लाग्छ क्या होइन। ल ठिक छ, गइदिउँ न त होइन अब यो राइड लिनलाई। यता सिभिल हस्पिटल, सिभिल मल होइन, धन्दै सिभिल हस्पिटल भएछ।
कसरी?
ए होइन होइन, धन्दै सिभिल मल हस्पिटल भएछ भने कि।
ए
यहाँ निस्किन्छ है,
अँ निस्किन्छ
यताबाट चाहिँ आउनु पर्ने थियो, त्यो यताको बाटै देखेन, यता घुमेर आएछ क्या।
है। मुर्दार त
कसलाई हो सराबे?
को त्यो सर्भरवाला हौ, जिस्काउँछ क्या बेसरी?
ए लौ, कत्रो आँट हो त,
हजुर
कत्रो आँट हो त।
थर्काइदिन्छु नि त म त। अनि इनड्राइभ कतिको फाइदा छ हो भाइ?
इनड्राइभ त्यति त्यस्तो इनड्राइभ चाहिँ त्यस्तो धेरै फाइदा छैन, पठाउ गऱ्यो भने चाहिँ फाइदा हुन्छ हामीलाई, पठाउ गऱ्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ।
हजुर है,
हजुर,
किन झन् पठाउमा फाइदा, इनड्राइभ फाइदा भन्ने सुन्छ त।
प्यासेन्जरलाई चाहिँ इनड्राइभ फाइदा, हामीलाई चाहिँ पठाउ फाइदा।
ए
अब तपाईँ पठाउमा जानुभयो केही नभए 200 रुपियाँ आउँथ्यो नि त,
हो हो
हो कि होइन भन्नु न। अनि अब पठाउ गर्नेलाई चाहिँ कस्तो हुन्छ भने जस्तै 1देखि 5वटा राइडसम्म चाहिँ 20% हुन्छ, अनि त्यहाँदेखि पर्सेन्ट घट्दै जान्छ क्या।
हजुर हजुर। ए
अनि यही राइड भनौँ न 1%को राइड पर्ने हो भने त जम्मा 2 रुपियाँ बुझाइ पुग्यो नि त। त्यो गर्दै जसले पठाउ गरिरहन्छ, रेगुलर गरिरहन्छ, उसलाई चाहिँ पठाउ फाइदा हुन्छ।
अनि मैले पहिला पहिला पठाउन चलाउँथेँ, अहिले चाहिँ मैले इनड्राइभ चलाएको हो।
हजुर हजुर हजुर,
अहिले इनड्राइभमा हेर्छु 145 आउँछ। पहिला म पठाउमा त मैले त 180मा गएको हो कि।
त्यही त भने त प्यासेन्जरलाई चाहिँ इनड्राइभ फाइदा छ।
अँ
अब हामीले त यसमा पनि 10% बुझाउनु पर्छ नि त।
हजुर
अब 14 रुपियाँ त कमिसन बुझाउने, 14 होइन 14.5 रुपियाँ त कमिसन बुझाउनै पर्छ नि त।
हजुर हजुर। यसरी जाँदा पनि त हुन्छ होला नि, यतै सिधै है।
सिधै जानु तसो नि कुरा एउटै त हो।
हुन्छ हुन्छ।
जाम परे छैन, जाम भइदियो भए त उता जानुहुन्थ्यो।
त्यही त मेरो भाइले नि गर्छ के, त्यो अहिले भक्तपुरतिर रहेछ, पानी परेको दिदी भन्छ।
हजुर हजुर, ए यसरी बोलाएर त लास्टै ज्याउ हुन्छ नि कन्ट्याक्टमा, मतलब तपाईँको भाइ भयो होइन, तर कन्ट्याक्टमा बोलाएर त लास्टै ज्याउ हुन्छ क्या।
हजुर हजुर। अँ उसलाई घाटा पर्छ नि, मलाई त किन परेर होइन।
त्यही त, कि त अब तपाईँले 145 ठाउँमा उसलाई 300 दिनु पऱ्यो।
अँ त्यो मसँग त्यही मैसँग बस्छ क्या, त्यसले इनड्राइभ चलाएकोबाट म इनड्राइभ मैले खोलेको थिएन, फेरि मैले अनि हिजो अस्तिबाट चाहिँ खोले हो क्या।
ए हजुर, ए
विदेशी लाउरे परिन्छ भाइ, के गर्नु।
के भन्छ कोरियन लाउरे होला।
हजुर हो
त्यही त, टन्नै हुन्छ क्या जोस नखीपट्टि एरियातिर चाहिँ अब लाउरे लाउरे छ नि त प्रायः
हजुर
प्रायः सायद त्यहाँ बाहिर नभएको घरै छैन होला है, बाहिर नभएको घरै छैन होला है,
हजुर। अँ
सब बाहिरै बाहिर हुन्छ प्रायः।
सबैको त्यही बाहिर भएर त बस्न सकिन्छ मान्छे काठमाडौँमा, कि घर हुनु पर्यो
हजुरहरूको घरै त होला नि?
होइन नि भाइ।
ए रेन्टमा पो हो।
हजुर पानी त यता त परेछ त।
ओहो पानी तिमी।
अस्ति हामी उहाँ उता बुढा नीलकण्ठबाट भिज्दै आएको, मजा आउँछ मलाई त साँच्ची हो।
लु त्यसो भए मैले रेनकोट झिकिनँ है त, मैले रेनकोट झिकिनँ है त।
म त त्यो रेनकोट ओढ्न चाहिँ यति झ्याउ लाग्छ।
हुन्छ हुन्छ ठिकै छ।
मलाई पनि मन लाग्दैन हौ रेनकोट त, लास्टै अल्छी लाग्छ।
मलाई नि एकदम झ्याउ लाग्छ।
त्यो बोकेर हिँडे मात्रै हो मैले जहिले नि।
होइन तर भाइ अब सधैँ सधैँ ओढ्ने मान्छे त ओढ्नुपर्छ होइन, बिरामी हुन्छ।
धेरै नै पऱ्यो भने चाहिँ म होइन, म धेरै नै पऱ्यो भने साइड लगाउँछु, तर म रेनकोट ओढ्दिनँ क्या, झ्याउ लाग्छ मलाई त।
अँ
र हाम्रो मोबाइल बिजे छ रे।
पानी पो परेछ त यता त।
आहा कति राम्रो पानी पर्यो।
अनि
अब मस्त भिज्ने भिज्ने होइन, अनि अहिले एक घन्टा जतिमा पानी फेरि घाम लाग्नुपर्छ, अनि मजा आउँछ क्या सबैभन्दा बढी।
हो नि भाइ,
छैन उता पुल उता पानी नै छैन होला, यो कुपुन्डोलको पुल उता पानी नै छैन जस्तो छ,
हो र?
हेर्नु न।
अँ हो, यो पानी पनि कस्तो है, कुनै ठाउँमा पर्छ कुनै ठाउँमा पर्दैन हौ। यहाँको यहीँ पनि पर्दैन कि, कहिले कसो चापागाउँ दोबाटोमा पर्छ, हाम्रो नखीपौडामा पर्दैन।
त्यही भएन हाम्रो मोबाइल चिसो भयो होला हौ।
त्यही त फोन चाहिँ
खै त पानी यहाँ पानी छँदै छैन नि, त्यहाँ कत्रो परिरह।
अनि फोन त उता चाहिँ छ फेरि। अस्ति नै म पोहोरको सालै हौ एउटा त्यो पठाउसँग चढेको थियो, यस्तो डेन्जर रन्काएको होइन है, यति डराएको होइन, म त एकदम डर लाग्छ नि भाइ।
अनि भन्नुपर्छ नि त नि बिस्तारै चलाउनु।
बरु मैले भनेको बरु बिस्तारै चलाउनु, म त छिटो पुग्नु छैन।
म जाँदिनँ भन्दै त भइहाल्थ्यो नि, सकिहाल्थ्यो नि।
अनि फेरि यस्तो हो नि त, बुढा नीलकण्ठबाट यहाँ आउँदाखेरि त धेरै टाढोको पनि मान्छेले लिन नखोज्दो रहेछ नि त फेरि
होइन त्यस्तो केही होइन,
है। अन्त त्यसपछि
होइन आफ्नो सेफ्टी पनि त हेर्नु पऱ्यो नि। भोलि पुग्नै पर्छ भनेर हतार हतार गरेर एक्सिडेन्ट मर्लै जसरी पुगेर त के काम हो त नि।
अनि पछि अनि मैले मलाई त डर लाग्छ भाइ भनेको, ए हो ल ल म बिस्तारै चलाउँछु दिदी भनेर बल्ल मिलाएर चलाएको, यति डर लाग्यो होइन मलाई।
होइन भन्नुपर्छ आफूलाई चित्त नबुझेको कुरा त।
भरे गएर 300 रुपियाँको पठाउ चढ्छ कि चढ्दैन, मान्छे गयो भने के गर्नु, त्यही भएर बिस्तारै चलाउनु पर्छ।
त्यही भएन त नि।
दैव यस्तो लोगो लाएर बाइकमा चढाएछ।
चढोस् न त चढोस्, बिचराको आफ्नो आफ्नो रहर हुन्छ।
ठ्याक्कै सिभिल महल आइपुग्न लाग्यो, ठ्याक्कै कहाँनिर हो? के रे
बास
गेम खेल्ने ठाउँमा कहाँ भनेको, कहाँ हो भने?
कहाँ लिन जानु हो फेरि यो त?
तल झर आऊ छिटो, आउँदैन म 5 फ्लोरमा, यहाँ तल सिभिल महलको गेटमा आऊ, तल आऊ। हुन्छ भाइ यहीँ चार्ज
अलि त साइड लगाइदिन्छु एकैछिन।
हो भने यहाँ आइपुगिसक्यो भने आउँदैन म माथि छिटो आइज, यहाँ तल छिटो आइज। आइया भाइ
लु बिस्तारी।
कति हो भाइ?
145 भयो।
हुन्छ
हुन्छ हस्, thank you. होइन होइन
धन्यवाद भाइ।
ल हस्, धन्यवाद धन्यवाद। एउटा राइड चाहिँ आयो है, अब फेरि कहाँ लिन जानु कि पुऱ्याउनु जानु भयो यार। ए फोन गरौँ जेसुकै होस्। त्यो त मैले फोन गरेको थिएँ, फोनै उठाउनु भएन। हामी यता सोरखुटे हो,
हजुर, 16 घन्टे टाइम।
म त फोन उठाउनु भएन, जानुभयो होला अरूसँगै भनेर।
ए
त्यस्तो हुन्छ नि त, अब हामी यति धेरै बसिरहेको हुन्छ नि त, सोध्नै आउँछ तान्नै आइरहेको हुन्छ, अनि म त गयो जानुभएछ कि क्या हो भनेर।
हजुर हजुर। अनि अफलाइन हजुर। होइन, म त कुर्दै थिएँ।
हजुर त्यही त, म टाढा पनि थिएँ नि त, उहाँ धरहरा माथि यता आएको नि घुमेर।
ए ए
खै कहिले नजिक भएर चाहिँ दिँदैन, कहिले टाढा टाढा दिन्छ, के गर्छ के गर्छ पठाउ पनि। टिप नदिए पनि रिस उठ्छ, दिए पनि रिस उठ्छ कहिले त। अहिले चाहिँ पऱ्यो है पानी, खत्रै पऱ्यो ल। आ त परिरहोस्, मतलब भएन। ए दिल तो मिला है सिर्फ तुझे प्यार करने के लिए आँखें। कस्तो मजाले पानी पऱ्यो हौ।
एकछिन नपर्दै नि हुन्थ्यो कि।
एकछिन नपर्दै हुन्थ्यो भने अनि त्यसपछि चाहिँ परोस्, अनि त्यसपछि चाहिँ हामी भिजोस्।
हामीले भनेर भएन।
भएन भएन दाइ भएन। यहाँ के कुन चाहिँ हो यो टिटी टिटी हान्ने? 110 दाइ। हजुर धन्यवाद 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 धन्यवाद। ल यो चाहिँ 110 को राइड थियो है त। 5 रुपियाँ टिप्स पायो, 5 रुपियाँ टिप्स। ल यहाँबाट चाहिँ मेरो राइड आएसै भएको छ कतिको भने 90 रुपियाँ। अब चाहिँ माथि चाहिँ पानी पर्छ होला स्योर। भयो,
भयो।
पानी पर्छ जस्तो छ त्यो डाँडामा त।
पानी पर्ला जस्तो हरर म घर पुगुन्जेल चाहिँ नपर्दिएको।
अनि त्यसपछि हामी भिजोस् छ तै पनि।
हजुरसँग छैन रेनकोट? अनि हजुरसँग त रेनकोट छँदैछ त अनि।
हजुरलाई ओढ्ने रेनकोट पनि छ त मसँग।
होइन भयो नि झ्याउ हुन्छ नि त मलाई, दुईजनाले ओढिरहनु।
अय्या जसले पनि त्यही भन्छ, एकछिन चाहिँ नपरोस् त्यसपछि परोस् भन्छ जो पनि।
होइन कि हजुरहरू फर्किँदा सिङ्गल रेनकोट लाएर आउनु नि त हजुर पनि सेफ हुन्छ।
हजुर
दुईपट्टि यता भैँस फ्यारेर हजुरलाई पनि भिज्छ नि त खुट्टातिर।
म त नपरोस् भन्छु हौ, कोही पनि नभिजोस्।
होइन पर्दै नपरोस् पर्न त होइन, त्यही पनि।
अब चाहिँ मलाई जहाँसम्म लाग्छ पानी 100% पर्छ, पर्छ के पानी फिक्स पर्छ अब चाहिँ।
हजुर पर्छ पर्छ, तर जाऊँ न हामी सर जाऊँ, एकैछिनमा पुगिहाल्छ क्या, केही छैन।
त्यो हुन्छ हुन्छ, ओके ओके।
पुरै पुरै भिज्ने भयो म,
सही पऱ्यो पानी,
घर पुग्दा पुरै भिज्ने भयो।
मलाई थाहा थियो यो पानी पर्छ भन्ने कुरो।
रोकिदिनु ल मलाई यहीँ, ऊ यही यतै अगाडि, यहीँ सबै भत्काइरहेको ठाउँकै अगाडि।
ल
ओ my God, पुरै भिजिसक्यो। कति भयो?
90 जस्तो लाग्थ्यो, कति थियो कति? अब यहाँ टचै हुँदैन। हो 90 नै हो। 1 2 3 4 1 2 3 4, यो 400 भयो, यो 10 भयो। ल हस्, धन्यवाद धन्यवाद धन्यवाद। ओ हाम्रो त फेरि वाटरप्रुफ हो नि मोबाइल पुरै। अब चाहिँ अफलाइन बस्थ्यौँ, नगरौँ। यसरी प्यासेन्जर चढ्दैन भिजी भिजी। म मात्रै मूर्ख हो क्या यसरी पानीमा भिजी भिजी राइड गर्नु थुक्क र। ल ठिक छ, अब म फर्स्ट अफ अल चिया खान्छु, चिया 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 चिया। ल मेरो चाहिँ अहिले अब 170 रुपियाँको राइड आएछ भएको छ होइन, तर यहाँ लोकेसन मिलेन भन्ने कुरो मलाई पुरा विश्वास लागिरहेछ। अनि खाजा खाएर बस्थेँ, अनि हल्का हल्का पानी रोकिरहेछ होइन, फेरि पर्दैछ पानी, पानी फेरि पर्दैछ। अब एकछिन राइड गर्छु, यति के गरी पानी रोकिएन भने चाहिँ घर गइदिनु पऱ्यो। धेरै त कमाएको छैन, जम्मा 905 रुपियाँ कमाएको छु होइन। अनि अब यो 170 हुन्छ, त्यसपछि नि पानी रोकेन भने चाहिँ घर गइदिनु पऱ्यो यार। ट्याट। अब कस्तो हुन्छ नि, अहिले भिज्न त मजाले भिजियो, अनि कस्तो हुन्छ नि अब धेरै भिजेपछि चाहिँ अलिकति बिरामी भइन्छ क्या, फेरि मम्मीले मार्छ नि त भिज्यो भने त होइन। मिलिजुली टोल भन्थ्यो हाम्रो प्यासेन्जर दाइ, यतै हुनुपर्ने हो, लोकेसनमा त यतै देखाएको छ, तर यो लोकेसन मिल्दैन जस्तो लाग्यो यार, मलाई शङ्का लाग्यो। मेरो अलिअलि पैसा आउँछ,
कति जति आउँछ?
त्यो यति भन्ने नै फिक्स हुँदैन दाइ, त्यो अब भ्युजको आधारमा आउँछ कि, भिडियो कतिको चलाएको छ त्यसमा भर पर्छ क्या।
हजुर,
यति नै त्यो महिना
10 लाखभन्दा माथि भएपछि त आउँदो रहेछ है।
हजुर
10 लाखभन्दा माथि भयो भने त राम्रै आउँछ अरे।
भ्युज राम्रै गयो भने राम्रै आउँछ, त्यति जान त सम्झिने पानी छम्किने।
यहीँनिर है ल गेट उयो हो।
हुन्छ हुन्छ, म यहाँ रोकिदिन्छु जेब्रा क्रसिङभन्दा 1-2 पाइला अगाडि। ल
ल उयो गर्छु ल। के भयो आँसु आएको चिसोले? हामी चाहिँ यताबाट ढुक्कै उहाँलाई फोन गर्नुहुन्छ ल। मेरो कति उठाउँछ?
एकैछिन है दाइ, 175, 170, सरी।
तल आउनु है, तल
एहे
खै तल माथि
ओइ कसरी चलाएको ए,
ल
कसरी चलायो त स्कुटीले?
यसले लडाउँछ, हेर्नु चलाइ, हेर्नु न चलाइ।
त्यही भने कसरी चलाएको हौ,
बस्नु
सातो उडे जस्तो छ।
लाग्नु त लागेन होइन,
लागेन तर कस्तो चलाएको त्यो स्कुटीको गल्ती हो नि। चेन्ज छैन यार। सानो मान्छेलाई म चक्लेट दिन्छु नि, पख यहाँ लाउ।
पर्दैन भन्नुहोस् न। तिमी दिदीसँग जाने कि मसँग जाने?
इ लाउ।
Thank you भन्नु। कति कति उठ्यो भन्नुभयो?
170।
ल छोडिदिनु, ल ल ल धन्यवाद है त, बाई बाई।
ल धन्यवाद, हस् बाई।
ल
ल यो चाहिँ 170 राइड थियो, मैले 200 रुपियाँ पाएँ है त। ओ मण्डला सर, ओ मण्डला सर, यो मण्डला सरलाई कतिचोटि भेट्छ यार, दिनकै भेट्छ त बा। के हो यार, सधैँ भेट्छ त आफूसँग त, के हो? हुन्छ। ए
भर्खर कुरा गरेको
ए त्यो त म ठ्याक्कै त्यहाँनिर थिएँ, अनि ठ्याक्कै आफूलाई देखिहालेँ नि, हो कि होइन भनेर त्यो होल्डर त्यो छ नि, त्यो अस्ति आफू भाँचेको अनि त्यही देखेर। ऊ दिल्लीमा बस्ने भए हो?
होइन, उहाँ चाहिँ डक्टर हुनुहुन्छ दिल्लीमा, त्यहाँ भतिज बस्छ।
ए ए ए ए भतिज भतिज। कहाँ
एयरपोर्ट छोडिदिने, 6 बजेको फ्लाइट हो।
ए ए हुन्छ हुन्छ, ल हस्, ल ल गएको बाइक राइड खोज्छु।
चिया सिया खाऊँ न।
होइन नखाम नखाम नखाम, भर्खर होइन केही नखाम।
किन?
ल भाइ, यो चिया खायो भने अल्पलिन्छ यार, जहिले अहिले भर्खर नै खाएर आएको होइन। ल ठिक छ, अब कता राइड लाग्छ म पछि आउँछु। उहाँ चाहिँ अस्ति हाम्रो ग्रुपको एक्सिडेन्ट भएको राइडर हो क्या। अनि आजसम्म 3 चोटि भेटेँ, अस्ति किर्तिपुर भेटेँ, अनि त्यसपछि कहाँ भेटेँ कहाँ भेटेँ कहाँ भेटेँ। ल ठिक छ, बिर्सेँ कहाँ कहाँ भेट्यो भनेको भने। कता जानुपर्ने राइड हो? कहाँ जानुपर्ने राइड हो?
धरहरा।
दुईजना सँगै रहेछ। फोन गरे आफूले?
खुसी थिएटर।
आफूले फोन गरे हो?
कौस।
अँ 122कै राइडको होइन? अँ मेरो नि यही राइड हो।
मैले कल त गरिसकेँ।
त्यही त, अनि फोन उठाएन मेरो, अनि त्यही भएर क्या।
हजुर भ्लग गर्नुहुन्छ?
अँ अलिअलि गर्छु यार।
च्यानल छ
अँ मेरो विकल मोटो भ्लग,
विकल्प मोटो भ्लग।
म पठाउ इनड्राइभ सम्बन्धी भ्लग गर्छु।
ए
त्यो यति घन्टामा यति कमायो भन्नेवाला भ्लग हेर्छ?
अँ म हेरेको छु।
अँ त्यही हो।
हो, nice to meet you दाइ।
Thank you thank you. त्यति नभने कसैले चिन्दै चिन्दैन।
मैले हेर्न चाहिँ हेर्छु, नामले चाहिँ थाहा हुँदैन नि त।
अँ नामले थाहा हुँदैन, मलाई थाहा छ।
हजुर
त्यति नभने मलाई कसैले चिन्दैन, मेरो पहिचानै त्यही भइसक्यो क्या।
हजुर।
कति
आजकल गर्नुहुन्न पहिला जस्तो?
अँ पहिला जस्तो चाहिँ अलिक बिजी छु, अब चाहिँ गर्नु पर्ला। मैले सोचिरहेको छु, एउटा प्लान गरिरहेको छु। अनि अब चाहिँ फेरि रेगुलर बेसमा अलिक बिहानदेखि नै अँ ए होइन, भ्लग त डेली हाल्छु।
हेरिरहेको थिएँ अनि आजकल चाहिँ आएको थिएन क्या। होइन, त्यो इनड्राइभहरू यताउति हेर्नुहुन्छ?
अँ डेली हाल्छु, अँ डेली हाल्छु। कति भयो काम गर्नु थाले?
मैले त धेरै भएको छैन नि,
ए कति?
3-4 दिन।
ए यहाँबाट राइट देखाएको छ, बाटो छ त। साँच्चीकै हो कि जिस्केको हो यो बाटोले मलाई? अरे यार के हो यो, एकचोटि गइहेरौँ न त। गुगल म्याप, गुगल म्यापलाई यसलाई भन्छ गुगल म्याप, थुक्क र।
जाऊ ए नगर चुप लाग। कति नै हुँदा नै के हो यार गुगल म्याप। अब कहाँबाट जाउँ? यस्तो झुक्काउँछ यार गुगल म्याप, कहाँबाट जाउँ है? बाटै छैन त यार त्यहाँ त, उ त्यो हो त। गुगल म्यापले झुक्कायो मलाई, गुगल म्यापले झुक्कायो। यहाँबाट चाहिँ रहेछ है। मेरो मनलाई रहेछ ल। यो सामान पो हो, हुन्छ। योभन्दा अलिक प्लास्टिकको झोला थिएन, फेरि बाटो हिलो होला कता कता, फेरि रातै भएर पुग्ला नि फेरि झोला।
हुँदैन त, भित्र त कपडा छ नि त।
त्यही त भने त नि। ल ठिकै छ भयो, हुन्छ हुन्छ भयो।
यहाँनिर धुँदा पनि हुन्छ। नम्बर केमा?
मलाई त्यहीँ म्यासेज गरिदिनु न, पेमेन्ट उतै हो?
ए हस्, उतै।
ए हुन्छ हस्। त्यहाँ लगेर हाल्यो भने त फेरि सोल्टीको यो सोल्टिनीको फेरि यो झोला फेरि सेतै होला, के अरे सेतै होइन रातै होला नि, फेरि बाटो यस्तो हिलो छ, पानी परिरहेको छ है। ठिक छ, तँलाई म यसरी एकदम सम्हालेर लैजान्छु। लास्टमा नम्बर पनि आयो त रे, आयो रे। ल 155को राइड, डेलिभरी राइड। ल अहिले चाहिँ टाइम 7 बजेर चाहिँ 51 मिनटको होइन। अनि मेरो चाहिँ चाबेलबाट चाहिँ 175 रुपियाँको राइड एसेप्ट भएको छ। अब यो मेरो यो राइड उठाउनु चाहिँ मेरो डिसिजन रङ हो, मलाई थाहा छ, किनभने म 8:30सम्म राइड गर्नुपर्ने मान्छे होइन। यति बेला स्वयम्भू जान लाग्छ, मार्छ होला आज घरमा मलाई यार, थुक्क र। ल ठिक छ, ल ठिकै छ, के फरक पर्दैन होइन। नत्र यही राइडलाई लास्ट राइड गरिदिउँ न त, के छ र होइन। स्वयम्भूदेखि खाली घर गयो भने केही फरक पर्दैन। कस्तो लाइट बालेर आएको है, अलि अर्को बालेर आएछ न है। ल गाइस, अब चाहिँ यो राइड चाहिँ मेरो अब लास्ट राइड हुन्छ अथवा सेकेन्ड लास्ट राइड हुन्छ, त्यो चाहिँ एकछिनमा थाहा हुन्छ होइन। अनि हाम्रो प्यासेन्जर दाइ चाहिँ यता चाबेलमै हुनुहुन्छ अरे। अनि यता चाहिँ हल्का हल्का पानी परिरहेछ है। अनि दिनभरि पानी पऱ्यो, तर यो रेनकोट चाहिँ जस्तोको त्यस्तै नै भयो है त। मैले रेनकोट नओढेको सायद करिब करिब 3-4 हप्ता जस्तो भइसक्यो होला होइन। रेनकोट बोकेर चाहिँ हिँडिरहेको हुन्छ, कहिले नबोकिरहेको हुन्छ होइन। म खासै रेनकोट चाहिँ बोकौँ जस्तो मलाई ओढौँ जस्तो मलाई मन लाग्दैन क्या। बरु भिज्दै राइड गर्नुको मजा छुट्टै छ। अझ पछाडि लेडिज प्यासेन्जर हुनुपर्छ होइन, त्यसो चाहिँ टक्क लाएर आफ्नै एजको प्यासेन्जर अनि हल्का हल्का कुरा मिल्ने हुनुपर्छ। ओहो मम्मी हुन्छ मम्मी। ल ठिक छ, अब अलिकति अगाडि जाउँ, यता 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 यता।
हिँडिहाल्नु पो
एक मिनट बस्नु बस्नु बस्नु।
त्यही त, हिँडिहाल्ने हो क्या।
ल किन झर्नु भए?
म त अब पख्नु पख्नु भने फेरि अब
ए मैले पुलिस दाइलाई चाहिँ पर्खिनु पर्खिनु भने के।
ए
स्वयम्भू होइन,
त्यो हामी तलबाट चाहिँ जाने होला नि होइन, सर्टकट पर्छ नि होइन?
कताबाट जाने ल भन्नु?
होइन, अब बाटो त फेरि मलाई अल्मलिन्छ, म बिच बाटो चाहिँ होइन, रिङ रोड बाटो त सिधै हुन्छ,
रिङ रोड नजाऊँ होला हौ। यो स्वयम्भू कहाँको स्वयम्भू हो?
रिङ रोडै जाने।
यो स्वयम्भू होइन, हामी चौमतीमा देखाइरहेछ त, चौमतीमा देखाइरहेछ क्या लोकेसन।
हजुर, स्वयम्भू। हजुर, कहाँ कहाँ कहाँ?
स्वयम्भू यहाँ हुनु पनि यहाँ देखाइरहेछ क्या।
त्यो त स्वयम्भू हो, रिङ रोडबाट जाँदा पनि हुन्छ।
रिङ रोडै गइदिउँ।
ल ल ल,
होइन रिङ रोड नजाऊँ नजाऊँ नजाऊँ,
रिङ रोडमा चाहिँ आनन्द हुन्छ फेरि, सिधा बाटो साटो अल्मलिँदैन भित्रबाट हुन्छ।
आनन्द त हुन्छ होइन। यहाँबाट भित्रबाट जाऊँ, भित्रबाट जाऊँ ल।
मैले त्यो भित्रबाट चाहिँ अलिक छिटो हुन्छ क्या।
ए रिङ रोड अलिक छिटो हुन्छ ल, म लैजान्छु
अघि यहीँतिर उतातिर
ल, यहीँ रोकिदिन्छु। ट्याट लास्टै कहाँ लिएर आउनुभयो, कहाँ लिएर आउनुभयो मलाई त। ट्याट पानी पनि पऱ्यो यार।
अघि नै हो, अघि नै उताबाट आएको भए ठ्याक्कै हुन्थ्यो, अब गरिहाल्यो।
त्योभन्दा पनि यस्तो हो कि अङ्कल, तपाईँहरूले लोकेसन जहाँ राख्नुहुन्छ त्यहाँ हो नि त हामी आउने त। ल हस्, धन्यवाद।
ल है।
कहाँ आएछ अरे म यो स्वयम्भूको लोकेसन राखेर म सिङ्गल ट्रीको छेउमा आइपुगेछ अरे। ल बधाई छ मलाई। यता जाऊ, नो स्टार्ट, म स्टार्ट दिँदैन यस्तो मान्छेहरूलाई। अब घर सर जाने कि नजाने भन्ने कुरो हो होइन। अब घर जाऊँ कि नजाऊँ त?
पानी पर्यो, एउटा घरतिरको राइड यसो हेर्नु पर्यो, कतैतिर छ कि भयो भने उठाएर गइदिउँ, नभए त यत्तिकै गइदिन्छु, आ घर गइदिन्छु म, झ्याउ लाग्न थाल्यो। ल आजको मेरो लास्ट राइड एसएफ भइसकेको छ होइन। अनि यो राइड चाहिँ 135 रुपियाँको, जानुपर्ने चाहिँ शेषमती है त, शेषमती पुल। तर लोकेसनले त उता उता देखाइरहेछ त। तपाईँको बहिनीले मलाई धोका दियो, शेषमतीमा राखेर जरङ्गो पुऱ्याइदियो, शेषमतीको लोकेसन राखेर यहाँ जरङ्गो पुल पुऱ्याइदियो।
हजुर, मैले बहिनीलाई जोरङ्गोमा अब के अरे लोकेसन जोरङ्गो पुल भन है भनेको थिएँ कि, ल ल भनेको थियो। अनि त्यसले नआयो कि त्यहाँबाट चाहिँ हुन्छ, यहीँ हो।
कहाँनिर? ल
भिज्यो मेरो मोबाइल, भिजेर यहाँ छोपेको हातले।
छे, मोबाइल छोपेर बस्नुभयो
अँ भिज्यो कि ब्याग त सबै भिज्यो कि।
यहाँ, मोबाइलै चलेन आफ्नो, यहाँ मोबाइलै चलेन।
हजुर भिज्यो होला तपाईँले हेर्नु त।
ए स्टार्ट पनि गराएर हुन्छ राइट। अब यस्तो छ, जरङ्गो पुलसम्मको 135, के अरे शेषमती पुलसम्मको 135 थियो। अब हेरेर दिनु न, अब इनड्राइभमा उठ्दैन।
यहाँ त 125 30
अबुई 135 रुपियाँ त शेषमती पुलसम्म छ, फेरि 125, 150ले त अलिकति घाटा हुन्छ, धेरै नै घाटा हुन्छ साँच्ची भनेको।
150 दिन्छु म। कति पर्छ? हुँदैन, जहिले आइरहेछ म 135 ल।
हेर्नु न ल,
आज तपाईँलाई 15 रुपियाँ बढिदिएँ।
अनि 135 त शेषमती पुल।
सन्जुले यति छ, यति नै दिन्छु ल। 180, ए 80 छ, नभए त 125 35।
लस ल धन्यवाद, लस धन्यवाद धन्यवाद धन्यवाद। 125 नभन्नु न हेत्तेरिका, शेषमती पुलसम्मकै 135 उठिरहेको छ, अनि तपाईँ 125 भनेर फेरि जित्नुहुन्छ। लस धन्यवाद। यहाँ पानीले भिज्यो। ए अब आज म राइट साइड अब पैसा कति भयो के पनि देखाउँदिनँ होइन। मैले चाहिँ मेरो विचारमा चाहिँ 1900 2000 जति कमाएको छु होइन। पानीले बब्बाले भिज्यो छुट्यो। ल ठिक छ, आजको भ्लग चाहिँ यस्तै यस्तै टुङ्गाइदिन्छु होइन। अनि तपाईँहरूलाई चाहिँ यो पैसा नदेखाएको चाहिँ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला। र अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै हस् त, thank you, bye, good night है त।